हस्, नमस्कार। आज पनि धेरै समयपछि तपाईहरुको सामु विशेष नयाँ टपिक र नयाँ विषयवस्तुहरू लिएर आइपुगेका छौँ। यस विषयवस्तुमा के छ भने अब आर्थिक वर्ष तपाईको 82-83 को लागि नयाँ भ्याकेन्सीहरू खुल्ने क्रम जारी भइरहेको छन् र यसको सिलसिलामा मैले नयाँ टपिक्स तपाईहरुको भन्नुपर्दा स्क्रिनमा देखिसक्नु होला पहिला नै नेपाल आयल निगमले नेपालमा प्रत्येक वर्ष भ्याकेन्सी खोलेर आफ्नो कर्मचारी पूर्ति गरिरहेका हुन्छन्। त्यसै गरी यो वर्ष पनि उसले भ्याकेन्सी खोलेको छ। यस भ्याकेन्सीमा के के भनिएको छ भने यहाँ विस्तृत हेर्न पाउनुहुन्छ तपाईँले। नेपाल आयल निगम लिमिटेड खुला तथा समावेशी प्रतियोगिता परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना गरिएको छ। आज वैशाख फागुन भदौ 6 गते प्रकाशन मिति भनेको भदौको 6 गते प्रकाशन भनेको आज गरिएको छ। यदि तपाईहरुले नेपाल आयल निगम लिमिटेडको वेबसाइट चाहियो भने यही वेबसाइट मैले डिस्क्रिप्सनमा तलपट्टि हालिदिन्छु। त्यसमा वेबसाइटमा गएर तपाईँको क्यारियर भनेर गएर क्यारियरमा जानु होला। क्यारियरमा गएर तपाईँलाई अनलाइन अथवा कसरी फर्म भर्ने, कतिवटा फर्म खोलेको छ, कोटा कुन तहमा कतिवटा खोलेको छ भने त्योसँग सम्बन्धित विस्तृत जानकारी तपाईँहरूलाई दिनको लागि यस भिडियो अन्तर्गत हामी लिएर आइसकेका छौँ भन्दै भिडियोतिर हामी लिइरहन्छौँ। यस निगममा रिक्त रहेका देखाए बमोजिमका पदहरूमा खुला प्रतियोगिता परीक्षाद्वारा छनौट गरी स्थायी रूपमा पूर्ति गर्नका लागि इच्छुक योग्य नेपाली नागरिकहरूबाट मा गई अनलाइन मार्फत यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र र दबरदस्तुर म्याद सकिएको 7 दिनभित्र दरखास्त फारम पेश गर्नुहुन आह्वान गरिएको छ। दरखास्त फारम गर्ने सम्बन्धी विस्तृत जानकारी यो वेबसाइटमा राखिएको छ। भन्न खोजेको के भने तपाईहरुले फर्म कसरी भर्ने, कहाँ भर्ने भनेको र त्यसको जानकारी विस्तृत कहाँ रहेको छ भने यो तपाईको नेपाल आयल निगम लिमिटेडको वेबसाइटमा राखिएको छ। अब यसमा सरस्वती रूपमा जानु पर्दाखेरि तपाईले यहाँ हेर्न पाउनुहुन्छ कुन पदमा कतिवटा फर्म खोलिएको छ त। एकदेखि तपाईले कति भनेपछि टोटल 16बाट 16सम्म गरिएको छ, एकदेखि 19सम्म गरिएको छ। एक नम्बरमा तपाईले आठौँ तहको लागि लेखा प्रबन्धकको लागि एउटा सिट खुलामा राखिएको छ। त्यसै गरी आठौँ मेकानिकलको लागि इन्जिनियरिङतिर आजको लागि भनेको आज आदिवासी जनजातिको लागि एउटा सिट खोलिएको छ। त्यसमा अनुभव पनि चाहिएको छ भनेर लेखिएको छ। यसै गरी तपाईँको त 8देखि त तपाईँको कतिसम्म भनेपछि त 4सम्म अथवा श्रेणीविहीनसम्म खोलिएको छ। विस्तृत रूपमा तपाईँले धेरै आवेदन पर्ने भनेको श्रेणीविहीन त 4 र 5 मा धेरै आवेदनहरू परिरहेको हुन्छ। त्यससँग सम्बन्धित तपाईँले भिडियो स्किप नगरिकन हेर्न पाउनुहुन्छ। जस्तै तपाईँको बाउजर अपरेटर तर श्रेणीविहीनको लागि प्राविधिक हुनुपर्ने महिला 2 जना कक्षा 8 उत्तीर्ण गरेको र भारी सवारी चालक अनुमति प्राप्त गरी सवारी चलाएको 1 वर्षको अनुभव पनि हुनुपर्ने हुन्छ बाउजरको लागि। त्यसै गरी तपाईँ टेक्निसियन श्रेणीविहीन प्राविधिक इन्जिनियरिङ हुनुपर्छ। खुलामा दुईटा छन्, महिला एउटा र आज एउटा। यसमा भनेको टिएसएलसी प्रवेशिका परीक्षा उत्तीर्ण गरेको सी ग्रेड प्राप्त गरेको हुनुपर्छ। त्यो कुन क्षेत्रमा भनेपछि इलेक्ट्रिकल अथवा मेकानिकलमा मात्र भएको हुनुपर्नेछ, अनि मात्र उहाँले यो पदको लागि योग्य हुने भने यो सूचनाले दिएको छ। अर्को भनेको तह 4 को लागि तपाईँको मिस्त्री मेकानिकल तह 4 र तह 4 दुईटा तह 4 को छ, एउटा प्राविधिक दुईटै खुला र आजा गरेर गरिएको छ। त्यसपछि वरिष्ठ सहायक ल्याबको लागि तपाईँको प्राविधिक, यो पनि प्राविधिक नै छ। त्यसै गरी वरिष्ठ सहायक कम्प्युटर प्राविधिक, यो पनि प्राविधिकै छ। वरिष्ठ सहायक अप्राविधिक मधेसीको लागि लेखाको लागि कम्तीमा तपाईँको +2 गरेको हुनुपर्छ। यसरी तपाईँको कोटा यहाँ गरिएको छ र न्यूनतम यहाँ शैक्षिक योग्यता कति चाहिन्छ भने त्यो विस्तृत रूपमा जानकारी गरिएको छ। टेबल वाइज तपाईँले विस्तृत भिडियो स्किप नगरिकन हेर्न पाउनुहुन्छ। यति भन्दै हामी तलतिर लाग्छौँ है। विज्ञापन सम्बन्धी अन्य सूचना के भनिएको छ? सम्मानित अदालत सर्वोच्च अदालतबाट रिक्त नम्बर यति समेत प्रेरण निवेदनका यति र यति जारी गरिएको परामर्श बमोजिम आवश्यक कानुन व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गर्नेछ भनिएको छ। त्यसै गरी त 8मा त 8को लागि न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव के कति थप गरिएको छ भने त्योसँग सम्बन्धित इन्फर्मेसन तपाईँले कदेखि जसम्म यहाँ तपाईँले मजाले हेर्न पाउनुहुन्छ। भिडियो स्किप नगरिकन पढ्नुहोला र यदि त्यो तहको लागि तपाईँ योग्य हुनुहुन्छ भने समयमै फर्म भरेर समयमै तयारी गरेर तपाईँले मजाले त्यहाँ पढेर आफ्नो नाम निकालेर आफ्नो क्यारियरलाई निश्चित स्थलमा निश्चित समयमा पुर्याउन सक्नुहुन्छ। त्यसगरी अर्को के भनिएको छ, यति भन्दै यो नोटहरू भनिएको तपाईँले यहाँ भर्दाखेरि उमेर कति चाहिन्छन्, कुन तहको लागि कति उमेर चाहिन्छन् हैन, एक श्रेणीविहीनको कति चाहियो, तह 4 को कति चाहियो, 5 को कति चाहियो र 8 को कति चाहियो, 7 को कति चाहियो, 6 को कति चाहियो भनेर तह छुट्याइएको छ। यो तह भनेको तपाईँले कुन तहको लागि कति उमेर हुनुपर्छ त्यो व्यक्तिले मात्र फर्म भर्न पाउनुहुन्छ। त्यसपछि दरखास्त दिने दस्तुर भनेको कति रहेको छ, 8 7 6 को लागि 1000 छ, तह 5 को लागि 400, तह 4 को लागि 300 र श्रेणीविहीन तहविहीनका लागि 200 गरिएको छ। एउटै पदको लागि एकभन्दा बढी समावेशी समावेश दिने भएमा प्रति समावेशी तहको लागि 400 र 5 को लागि 200, 4 को लागि 150 र श्रेणीविहीनको लागि 100 थप गरी दस्तुर रकम बुझाउनु पर्नेछ। यसरी तपाईँले यदि खुल्ला र समावेशी गरेर भर्दै हुनुहुन्छ भने खुल्लाको 400 भने समावेशीको 200 थपेर तपाईँले 600 टोटल दस्तुर बुझाउनु पर्ने हुन्छ। यति भन्दै हामीले तलब अब मेन यसको सेवा सुविधा के छ त, चासो लाग्ने कुरो त्यहाँ छ। काम गर्नुपर्ने स्थान भनेको निगमका कार्यालयहरू जुनसुकै स्थानमा गर्नुपर्ने हुन्छ। अर्को काम गर्ने स्थान भनेको भइहाल्यो। तलब र सेवा सुविधा भनेको प्रचलित नियमअनुसार हुनेछ। पदमा रही गर्नुपर्ने काम भनेको नियमको कार्य विवरण बमोजिम नियमले के कार्यहरू दिएको हुन्छ त्यही कार्यभित्र रहेर तपाईँले काम गर्नुपर्ने हुन्छ। यति भन्दै हामी भिडियोलाई यहीँ इन्ड गर्छौँ र यस्ता यस्ता भिडियो पनि तपाईँहरूले भोलिको दिनमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला, जसले गर्दा सधैँ तपाईँहरूको अगाडि यो भिडियो आइपुगोस्, आएर समयमै हेर्न पाउनुहुन्छ। समयमा सूचीकृत भएपछि समयमा तपाईँको जुन क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्रसँग भयो भने के हुन्छ, विस्तृत रूपमा समयमै अगाडि तपाईँले बढ्नुहुन्छ भने हामी अपेक्षा राख्दै यहीँ भिडियोलाई यहीँ टुङ्गाउँछौँ। हस्, नमस्कार। For watching this my video. Now I am going to stop.